नेपाल रिपब्लिक मिडिया अर्थात् नेप्सेमा सूचीकृत हालसम्मको एकमात्र मिडिया कम्पनी। बजारमा यो कम्पनीको सेयर बेला बेला टक अफ the town हुने गर्छ। 72 घन्टे कारोबारीका लागि त यो सेयर सधैँ च्वाइसकै स्क्रिप्ट हुने गरेको छ। तर सो कम्पनीको भित्री हालत भने बिजोग छ। सोचे अनुसारको व्यापार छैन, वित्तीय विवरणमा प्रष्ट चलखेल देखिन्छ अनि आर्थिक सङ्कट बढेपछि कर्मचारी र पत्रकारलाई गैरकानुनी रूपमा निकाल्ने काम भएको छ। अदालत गएकाहरूको पक्षमा अदालतले आदेश दिए पनि सोको कार्यान्वयन नभएपछि कम्पनीका हाकिम विरुद्ध अदालतको अवहेलना गरेको कसुरमा कैद सजाय समेतको माग राखी नेपाल रिपब्लिक मिडियाका हाकिम विरुद्ध पत्रकार गोविन्द लुइटेलले अवहेलना मुद्दा दर्ता गरेका छन्। कुरा गत 2081 साल चैत्र 26 गतेको हो। 2079 साउन 26 देखि नेपाल रिपब्लिक मिडिया लिमिटेड अन्तर्गतको नागरिक दैनिकमा संवाददाताको रूपमा नियुक्त भएका उनलाई गैर कानुनी रूपबाट अवकाश दिइयो। अवकाश रीतपूर्वक र कानुन सम्मत नभएको भन्दै श्रम अदालत भक्तपुरमा सेवाबाट हटाइएको निर्णयको बदर गर्नुपर्ने माग गर्दै मुद्दा दायर भएको थियो। सो मुद्दा लुइटेलले जिते र 2081 माघ 2 मा श्रम अदालतले फैसला सुनाउँदै एक वर्षको सेवा सुविधा सहित सोही पदमा लुइटेललाई पुनर्बहाली गर्न आदेश दियो। तर उनले अदालतले भने बमोजिम र प्रचलित कानुन बमोजिम सेवा सुविधा नपाएको भन्दै उनी पुनः अदालत गएका छन्। फैसला कार्यान्वयन गराउन पटक पटकको प्रक्रिया र कोसिस पनि काम नलागेपछि अन्ततः अवहेलना मुद्दा दर्ता गरेको लुइटेलको भनाइ छ। यसरी जनतालाई आइपिओ बेचेर सेयर बजारमा कारोबार भएको यो कम्पनीको स्थिति आइपिओ निकाल्दा बखत नै राम्रो थिएन। तर पनि आइपिओ आयो, जनताको हातमा सेयर पर्यो। संकटमा गुज्रिएको कम्पनीको सेयर सोझा साझाको हातमा महँगोमा परेका बेला अझ यो कम्पनी भित्रको आर्थिक संकटले धेरैलाई थप पिराउने देखिएको छ। कुरा कम्पनीमा कोही एक कर्मचारीले न्याय पाउनुपर्छ भन्ने त हो नै, सँगै नेप्सेमा सूचीकृत कम्पनीमा यो हदसम्मको संकट हुँदा सेयर लगानीकर्ताले पनि सोच्ने कि भन्ने विषयमा सम्बन्धित सबैको ध्यान जान जरुरी छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।